अन्ततः बिहे गर्दै नायक पल शाह हुनेवाला श्रीमतीको बारेमा पहिलो पटक बोले।
अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन, सुनौँ न त।
तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ? ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँले।
करिश्मालाई त कङ्ग्रेचुलेसन्स है।
हजुर, thank you. किन?
भ्यालेन्टाइन्स डे रहेछ, I think तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हो र?
हजुर, छैन नि। के हो र? छैन, छैन हो।
तपाईँले होइन त भनेर भन्नुभयो, तर तपाईँसँग साथमा मायावी पनि आउनु भएको थियो साथमा है। तपाईँले त भ्यालेन्टाइन्स डे पनि चलिरहेछ, मायावी पनि चलिरहेछ। अर्को वर्ष तपाईँको पनि मेरो खुट्टा उहाँले मसाज गरिदिनु भएको थियो भनेर सुन्न पाउने अवसर पाउँछ कि पाउँदैन, सुनौँ न त।
पाउन नै सक्नुहुन्छ, तर अहिलेलाई चाहिँ हुनुहुन्न, अहिले हुनुहुन्न। के भन्ने कि यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, बाहिर।
सो 28औँ जन्मदिनमा 28वटा गिफ्ट चाहिँ कस्तो भयो त्यो पनि सुनौँ न त।
अयो, म होइन। हजुर, thank you.
पलजी, भ्यालेन्टाइन्स डे छ, तपाईँको तर्फबाट त आउनै पर्छ है। तपाईँको यसपालिको भ्यालेन्टाइन्स के छ मायावी बाहेक है? फेरि तपाईँले दिपिकाजी भन्न पाउनुहुन्न, मायावी भन्न पाउनुहुन्न।
मेरो जन्मदिन आउँदैछ फागुन 10 गते, फागुन 14 मा आउँदैछ, भ्यालेन्टाइन्स डे आउँदैछ, फागुन 25 मा उहाँको आउँदैछ। सम्पूर्ण चाहिँ अब यो सबै सेलिब्रेसन हामीले चाहिँ फागुन 14 मा गर्नेछौँ। मेरो जन्मदिन पनि हामी सायद म रोल्पामा हुन्छु होला, तपाईँहरूसँग बसेर चाहिँ अब केक काट्नु मन थियो होइन, रोल्पामा मोहरको सुटिङमा हुनेछु। र अब हामी रेड कार्पेट प्रिमियरमा भेट्नेछौँ र त्यसपछि तपाईँको फिडब्याक लिनेछौँ। Thank you.
र एडभान्समा ह्याप्पी बर्थडे। तपाईँको बिहेको कुरा एकदम सिरियसली आइरहेछ है, प्लिज भनिदिनु सिरियसली।
जन्मदिन आउँदैछ, बिहे कसरी आउँछ? ल मैले तपाईँले सोध्छु, मैले माघ त कटिसक्यो, माघमा आउँछ भने तपाईँले।
फागुनमा
बिहे
विजय दाई,
बिहेको यत्तिकै हुँदै नभएको कुरा हो, यो नभएको कुरा हो सर, नभएको कुरा हो। अब हुने भएपछि तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई फिडब्याक दिन्छु।
बेहुली पनि सार्वजनिक भएको छ, त्यो सत्य हो कि होइन? तपाईँको हुनेवाला।
मलाई केही पनि थाहा छैन यो कुराहरू, थाहा नभएको कुराहरू चाहिँ।
अहिले यहाँ के प्रथा चलिरहेको छ भने मेहनत हुन त सबैले आफ्नो मेहनतको वर्णन गर्छन्, तर जुन तपाईँले वर्णन गर्नुभयो तपाईँको चलचित्रको शुभकामना छ नम्बर 1। अर्को कुरो चाहिँ अहिले जति पनि चलचित्रहरू अरूको चलचित्रको बारेमा म कुराकानी गर्न चाहन्न, तर त्यो के भन्न सोध्न खोजिरहेको छु भने तपाईँले जतिको मेहनत अरू निर्देशकहरूले गर्नुपर्छ कि पर्दैन? र अर्को कुरो अब जस्तो तपाईँसँग यो तिनवटा चलचित्रहरू भिड्दैछ, खास हामी त चलचित्र भिड भन्दैनौँ, भिड्नु पनि हुँदैन। भिड्दा तपाईँलाई जस्तो अहिले तपाईँको त्यो जुन कहानी हामीले सुन्यौँ त्यो कहानीलाई पनि असर गर्छ कि गर्दैन, त्यति हो मैले तपाईँलाई सोध्नु।
दाइ यस्तो छ, यसमा चाहिँ के छ भने भिड्दै गरेको भने नि एउटा डेट हो, राम्रो डेटमा सबै चलचित्र लगाउन चाहन्छन्, सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ म चाहिँ एउटा सर्जक भन्छु आफूलाई, हामीले मिलेर मसँग ध्रुवजी लगायत राजजी लगायत सबै मेरो आफ्नो टिमले मिलेर बनाएको चलचित्र। म चाहिँ एउटा सर्जक भएको हुनाले मेरो काम बिजनेस भन्दा पनि मैले राम्रो सिनेमा बनाउने हो। त्यस कारणले व्यापार सेकेन्डरी कुरा हो। एउटा तथ्य चाहिँ के हो भने, सत्य चाहिँ के हो भने तपाईँको सिर्जना साँच्चै सुन्दर छ भने त्यसले आफैले व्यापार गर्छ। तर मैले व्यापारकै लागि सिनेमा बनाउने भन्दा पनि राम्रो सिर्जनाले व्यापार गर्छ, त्यसमा बिलिभ गर्छु। त्यस कारणले गर्दाखेरि I think यो सबै मेहनतहरू पहिला पर्दामा देखियोस्, त्यो देखिएको मेहनतले अडियन्सलाई छोएछ भने व्यापार त भइहाल्छ दाइ। Thank you so much.
तपाईँहरूको अहिलेको कुराले एकदम मन छोयो कि।
ओके अनुपजी,
खासमा ट्रेलरले भन्दा त्यो कुराले बढी मन छोयो होइन। त्यति इमोसनल स्टोरी रहेछ तपाईँहरू, त्यो स्टोरी सुनेर पनि दर्शकहरू जानु होला हुन्छ भन्ने अपेक्षा छ। अलिकति त्यसमा थोरै केही कुराहरू अपुग भयो कि जस्तो लाग्यो त्यो कथा। दिपिकाजीको त्यो जर्नी थियो नि, त्यति बेलाको त्यो जर्नी अलिकति इलेबोरेट गरिदिनु होला। र दिपिकाजी बिना पनि त फिल्म बन्न सक्थ्यो होला नि त, त्यस्तो कन्डिसनमा हुनुहुन्थ्यो उहाँ, मार्केटमा कति धेरै हिरोइनहरू हुनुहुन्थ्यो होइन, किन त दिपिकाजी नै त्यस्तो कन्डिसनमा पनि तपाईँले उहाँलाई चाहिँ हिरोइन बनाउन यस्तो दबाब दिनुभएछ?
हो, यो चाहिँ मलाई दिपिकाले जब त्यो थाहा भयो, उनले कन्भिन्स गर्नु मलाई, त्यसपछि एक पेज लामो म्यासेज सेम यही कुराले टाइप गरेर पठाएको थिइन्। अनि मैले के भने, मैले सिनेमा लेख्दाखेरि प्रत्येक शब्दमा, प्रत्येक सर्टमा, इभन प्रत्येक फ्रेममा दिपिकालाई इमेजिन गर्दै लेखेको हो। सो म त्यो फ्रेममा अरूलाई उभ्याएर म एक्टिङ, म डिरेक्सन गर्न सक्दैन थिएँ, फर्स्ट थिङ। र म यस्तो स्टेजमा थिएँ कि म सुटको लागि हामी जोमसोम हिँडिरहेको थियौँ। त्योभन्दा पनि मेन कुरा चाहिँ प्रत्येक फ्रेममा मेरो दिपिका नै थियो। र हामीले तपाईँलाई थोरै भन्न चाहन्छु, कहीँ न कहीँ विवाहसँग रिलेटेड सिनेमा हो यो। मान्छेको विवाह कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरासँग रिलेट छ सिनेमा। हामीले जसरी उनले मैले विवाह गऱ्यौँ, विवाहप्रतिको उनको पनि एउटा सपना थियो, मेरो पनि एउटा सपना थियो। सायद त्यो सपना सबै मान्छेको हुन्छ। मैले जीवनमा जुन ब्याकग्राउन्डबाट आएँ, जुन अवस्थाबाट आएँ, मैले सायद त्यो केही पनि गर्न सकेको थिएन लाइफमा, उनको एउटा सपनाहरू फुलफिल गर्न सकेको थिएन। त्यो इमोसन पनि मिसिएको थियो। त्यस कारणले यो दुईवटा कुराको बिच मैले अरूलाई लिने बारे सोच्न सकिनँ र उनीलाई नै फोर्स गरेँ। बेला बेलामा लाग्थ्यो मलाई कि ओके, बेला बेलामा लाग्थ्यो मलाई कि मैले ठुलो मिस्टेक गरेँ, तर अहिले सिनेमा हेर्दाखेरि लाग्छ त्यो सही निर्णय थियो।
म भन्नै लागेको थिएँ, कस्तो भयो भने यो उहाँ र मैले नै देखेको सपना हो भनिहालेँ। लामो समय 5-6 इयर्स अगाडिदेखि उहाँ र मैले नै देखेको सपना हो र मायावीमा जसरी उहाँले मलाई इमेजिन गर्नुभयो त्यसरी नै मैले पनि आफूलाई नै इमेजिन गरेको थिएँ कि अब सम्भवतः त्यो समय गाह्रो थियो, अप्ठ्यारो थियो र मैले उहाँलाई अघि भनिहाल्नुभयो उहाँले, हामीसँग अरू पनि अप्सनहरू छ, अरू एक्ट्रेसहरू पनि लिनु होइन, म लिएर फिल्म चाहिँ कम्प्रोमाइज नहोस्, फिल्ममा चाहिँ म भएर चाहिँ गलत निर्णय भएछ भन्ने चाहिँ नहोस् भनेर भन्दाखेरि उहाँको आन्सर यही नै थियो। त्यही नै भन्न चाहेँ। Thank you.
अलिकति साथीभाइको दबाबले होइन, कसैको पुसले गरेर मात्र तपाईँ फिल्म नगरीमा आएको भन्ने मैले बुझेको थिएँ, सुनेको थिएँ होइन।
हजुर हजुर
अबको दिनमा तपाईँको यात्रा के रहन्छ त मायावी पश्चात चाहिँ? यो श्रीमानको चाहना सपना सँगसँगै तपाईँले गर्नुभयो होइन, अब चाहिँ के त दिपिका प्रसाई भोलिको दिनमा?
हजुर। अब नितान्त एक्टरै हो, यही रेसमै अब दौडिन्छु म, यसैमा निरन्तरता गर्छु। अब यो फिल्मलाई चाहिँ म मेरो डेब्यु फिल्म भन्न चाहन्छु, लामो समयको ग्याप भएको कारणले अब निरन्तर यही क्षेत्रमै हुन्छु, तपाईँहरूले देख्न पाउनुहुन्छ मलाई।
ओके, सो दिपिकाजी, मेरो क्वेसन तपाईँलाई है, त्यो मेन कुरा चाहिँ अहिले तपाईँले जुन कुरा गरिरहनु भएको थियो नि, त्यसमा चाहिँ मातृत्ववाला भावना चाहिँ अलिकति बुझ्न खोजेको कि मैले चाहिँ, किनभने एउटा आमा हुँदाखेरि एउटा फिमेललाई विशेष गरी बडीमा धेरै प्रब्लम्सहरू आउँछ क्या, जुन चाहिँ सायद पुरुषले बुझ्दैनन् पनि नि त त्यो टाइममा।
हजुर हजुर हजुर
अझ उसमाथि इमोसनल ब्रेकडाउन पनि भइन्छ है, इमोसनल्ली यति धेरै हानिरहेको हुन्छ नि त, फिजिकली पनि त्यसरी नै हानिरहेको हुन्छ होइन। त्यो कुरालाई कसरी ट्याकल गर्नुभयो? आफ्नै श्रीमान श्रीमती बिच पनि कतिको झगडा हुन्थ्यो, किनभने इमोसनली त ब्रेकडाउन भइरहेको हुन्छ, त्यता काम पनि छ तर उता बच्चा पनि उ भइरहेछ होइन, त्यो अलिकति त्यो चाहिँ बुझौँ न।
हजुर। त्यो चाहिँ यस्तो छ, अब म मान्छे नै मैले भनिहालेँ, म खासै धेरै त्यस्तो मुड स्विङ्स हुने मान्छेमा चाहिँ पर्दिनँ नेचुरल्ली पनि। प्लस डेफिनेटली तपाईँले भने जस्तै इमोसनल ब्रेकडाउनदेखि लिएर हर्मोनल इम्ब्यालेन्सको कुराहरू आउँछ, जुन मलाई पनि भयो, त्यत्तिकै नै भयो। तर भनिहालेँ यति धेरै सपोर्टिभ मसँग साथीहरू हुनुहुन्थ्यो, मेरो को एक्टर हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि अब धेरै हेल्प भयो। यस्तो यस्तो सिचुएसन पनि थियो जहाँ तपाईँको रोमान्टिक सिन हुँदाखेरि रुन मन लाग्थ्यो मुड स्विङ्सले गर्दाखेरि, म रोएको पनि छु, त्यस्तो किस्साहरू पनि छ। तर अब सायद अब सबैजनाको सपोर्ट भएको, सबैको मेहनत, यति धेरै मेहनत देखेको हुनाले चाहिँ त्यो कुराहरूलाई चाहिँ मैले अन्डरस्ट्यान्ड गरेँ, त्यही नै भन्न चाहन्छु।
यसमा चाहिँ यस्तो छ, किनभने उनले अहिले फिल गर्ने कुरा हुँदैन। मैले आफूले हामी जब सुटिङ गरेर आउँथ्यौँ, मलाई एभ्री नाइट के हुन्थ्यो भने आजको नाइट कट्यो भोलि के हुन्छ भन्ने हुन्थ्यो कि, किनभने उसको स्वेलिङ हुन सुरु भएको थियो। इभन 3 डेजमा, राइट, हामी लास्ट सङ गर्दाखेरिको 3 डेजमा ऊ अलमोस्ट धेरै फुलिसकेको थियो। तपाईँ 3 दिनको फुटेज हेर्नुहुन्छ भने मान्छेहरूको देखिसकेको थियो। त्यस कारणले त्यो टाइममा चाहिँ इभन करिश्मा आधा आधा एक एक घन्टा, पल एक एक घन्टा मसाज हुन्छ नि, त्यो लाइक मसाज चाहिँदो रहेछ। म मेरो रुममै आएर उनीहरूले मसाज गरिदिन्थ्यो। मैले आफूले एभ्री डे, तर एभ्री नाइटमा मलाई भन्दाखेरि भोलिको दिन प्लिज कटिदियोस् भगवान्, यति मात्र थियो हामीसँग। अब यो लाइक सुन्दाखेरि इमोसनल त छँदैछ होइन, किन त लाग्छ मान्छेहरूलाई, तर I think जसले एउटा आमा बनेर फिल गर्नुहुन्छ, विशेष गरी महिला पात्रले, मैले नजिकबाट यो जर्नी निहालेको छु, चाहे सुटिङदेखि अहिलेसम्म। आमा यसै हुन सकिँदैन, त्यस कारणले ऊ संसारको महान नारी हो, नारी यस कारणले महान हो, त्यस कारणले ऊ आमा बन्न सक्छ।
सो यो नारी महान भनिरहेको परिप्रेक्ष्यमा तर तपाईँले परिवार र चलचित्रमा चलचित्र नै रोज्नुभयो नि त।
किन यो सब यो मेरो मलाई त्यही भनिहालेँ, सबैभन्दा कहिलेकाहीँ गिल्ट हुने कुरा त्यही हो कि मैले परिवार र चलचित्रमा त्यो पागलपन यति धेरै भएछ कि मैले फिल्म रोजेँ कि, राइट। अब त्यही कारणले होला सायद आज मसँग
यो बस्दिनँ कता। यो चाहिँ कस्तो भने नि, अब म पनि आमा हो नि त होइन। अब यो प्रेग्नेन्सीको बेलाको क्रेभिङ, मुड स्विङ अलग हुन्छ होइन। हाम्रो चाहिँ उसको, हाम्रो फ्यामिलीको चाहिँ होटल थियो कि, सेटअप होटल थियो। अनि त्यहाँ चाहिँ अब दिपिकाको कस्तो भने नि, उसलाई खान मन लागेको चिज खान्छु भनेर नि उसले व्यक्त गर्न सक्दैन थियो, किनकि दिवाकरजीको खुसी फिल्मभन्दा बाहेक उसले प्रेग्नेन्सी, त्यो बच्चा आउनेवाला खुसी केही पनि देखेको थिएन कि। म हेरिरहेको थिएँ उनीहरूलाई होइन। अनि दिदी कस्तो गुन्द्रुक र भात खान मन लाग्यो भन्थ्यो कि उसले होइन। अनि अब त्यहाँ होटल थियो नि त होइन। अनि मेरो काम चाहिँ अब के गर्ने त भन्दा गुन्द्रुक खोज्दै हिँड्ने। अब गुन्द्रुक त आयो दिदी, अब यहाँ घिउ हालेर नि खान मन छ उसलाई होइन, तर पेट ठुलो हुन्छ भन्ने पनि छ होइन। यस्तो यस्तो के उसको त्यो पीडा हुन्छ नि, उभिन सक्दैन, हिल लाउनु परेको छ। यो सिनेमासँग रिलेटेड होइन कि हामी सबैजना जति पनि आइमाई मान्छेहरू छौँ, प्रेग्नेन्सीको बेलामा जब आराम गर्नुपर्ने बेला, त्यो बच्चाले राम्रोसँग हुर्किनु पर्ने बेलामा चाहिँ त्यो बच्चा छिटो हुर्केर पेट ठुलो नदेखियोस् भन्ने त्रास के उनीहरूको दुईजना। हामीहरू प्रेग्नेन्ट हुँदा चाहिँ के हुन्छ, छिटो छिटो बच्चा हुर्कियोस्, हाम्रो अब बेबी बम देखियोस् या खुसी होस् हुन् भन्ने हामीलाई हुन्थ्यो नि। उनीहरू दुईजनामा चाहिँ के त्रास थियो भने यो बेबी बम नदेखियोस्, कसरी हुन्छ म पेट लुकाउँ उसलाई के। यति त्यो पीडाहरू यति हेर्थ्यौँ हामीले होइन। अब सिनेमा भोलि राम्रो होला नराम्रो होला, हरेक सिनेमाले आफ्नो भाग्य आफैले लेखेर लिएर आएको हुन्छ। डाइरेक्टर प्रड्युसरले मेहनत गर्ने, कलाकारले मेहनत गर्ने, तपाईँहरूले मेहनत गर्ने आफ्नो ठाउँमा छ, तर प्रत्येक सिनेमाले आफ्नो भाग्य आफै लेखेर लिएर आएको हुन्छ। हिट होला नहोला, तर समग्रमा यो सिनेमा यिनीहरूको लागि चाहिँ चाहे जस्तो सुकै होस्, तर कहिले पनि यो उनीहरूको मेमोरीबाट जाँदैन होइन। यो बच्चालाई माइक किन मन परेको थाहा छ, उसले त्यो बच्चा पेटमा आएदेखि माइकमा बोले बोले छ नि त ऊ होइन। त्यही भएर पनि हो मैले बिचमा बोलेँ। यो प्रेग्नेन्सीको पीडाहरू त अब महिलाहरूले क्वेसन गर्दाखेरि भोलि तपाईँहरूले भोग्छ, जो प्रेग्नेन्ट भइसकेको छ उसको त आफ्नो छ होइन, जसले भएको छैन त्यो पीडा भोलि भोग्छ। त्यही भएर चाहिँ यो सिनेमा सँगसँगै यिनीहरूको जुन दुःख छ, मलाई लाग्छ सिनेमा हिट हुनुपर्छ, राम्रो हुनुपर्छ, तर यत्तिकै होइन कि मेहनत गरे हिट हुनुपर्छ, राम्रो नराम्रो आफ्नो ठाउँमा हुन्छ भन्ने होइन। राम्रै छ, मेहनत गरेको छ, हाम्रो चाहिँ यही भनाइ हो। तर उसलाई गुन्द्रुक र भात खाने धेरै इच्छा थियो होइन।
र खाएँ पनि, दिदीले खुवाउनु भयो।
ओके, पलजीलाई पनि सोधौँ न होइन, तपाईँले चाहिँ त्यो पेनलाई कसरी फिल गर्नुभयो?
हजुर,
तपाईँ आफैले चाहिँ मसाज पनि गर्नुभयो भनेर थोरै सुन्यौँ हामीले होइन, कतिको फिल गर्नुभयो तपाईँ आफैले चाहिँ त्यो पीडालाई?
त्यो देखिन्थ्यो, फिल गर्नुभन्दा नि त्यो पीडा देखिन्थ्यो। सो त्यो पीडा देख्यौँ हामीले, एभ्रिडे त्यो फेस स्वेलिङ भइरहेछ होइन, उसलाई बोल्न गाह्रो भइरहेछ, हिँड्न गाह्रो भइरहेछ, रोमान्टिक गीतमा सुटिङ गरिरहेको छु, रोइरहेछ ऊ होइन। सो त्यो देखाएको थियो हामीले। 3 महिनाको बेबी होइन ग्रो भइरहेछ, हामी सक्दासम्म 6 महिनासम्म भइसकेको थियो। अनि लास्ट सुटिङ गर्दा 6 महिनाको बेबी पनि हुनुहुन्थ्यो। सो अनि हुनुहुन्थ्यो भने मैले बाबुलाई, बाबु पनि एकदमै राम्रो छन्। सो त्यही हो, मैले फिल गरेँ अनि महसुस गरेँ मजाले उहाँलाई चाहिँ हामीले होल टिम बसेर चाहिँ एभ्रिडे टेक केयर गर्थ्यौँ हामीले। सो यही नै हो।
दिपिकाजीभन्दा बाहेक अरू कुनै महिलालाई तपाईँले जीवनमा त्यस्तो खुट्टा थिचेको अथवा त्यो पेन फिल गरेको होइन, उहाँलाई केयर गरेको त्यो खालको एक्सपिरियन्स छ कि छैन पलजी?
छैन, अहिलेसम्म छैन। मेरो मुवालाई चाहिँ म मुवालाई बहिनीलाई चाहिँ, मेरो मम्मी र बहिनीलाई चाहिँ मैले खुट्टा मिचिदिन्छु होइन, ढाड मिचिदिन्छु अहिले, अनि हेड मसाज गरिदिन्छु। त त्यो बाहेक चाहिँ गर्नु भएको छैन।
ओके, फिल्ममा ट्रेलरमा भनेको छ नि त मलाई यस्तो परीसँग प्रेममा पर्न मन छ होइन भनेर, त्यो कस्तो परी भनेर हामीले ट्रेलरमा सुन्यौँ। रियलमा चाहिँ तपाईँलाई अब कस्तो परीसँग प्रेममा पर्न मन छ?
मलाई यस्तो परीसँग प्रेम गर्नु छ जोसँग प्रेममा परिसकेपछि फेरि घरिघरि प्रेममा पर्नै नपरोस्, यस्तोसँग।
ओके, मैले सुशीलजीलाई पनि सोध्न चाहेँ। पलजीले सोधिराख्नु भएको थियो अरे फिल्ममा कसरी गरौँ काम, के गरौँ भनेर आइडियाहरू लिइराख्नु भएको थियो अरे, कस्तो लाग्यो पलजीलाई काम सिकाउँदाको अनुभव तपाईँ आफैबाट पनि सुनाउन।
होइन, यो एकदमै रङ हो। लाइक मैले काम सिकाएको कुनै पनि होइन, ऊ आफैमा एकदमै राम्रो एक्टर हो है। त्यही भएर ऊ पल शाह हो नि त, अहिलेसम्म गरिरहेछ, काम गरिरहेछ, राम्रो गरिरहेछ होइन।
मैले जस्ट एउटा हामी सबैजना फिल्म सेटमा गइसकेपछि काम गर्ने क्रममा हामी सबैजना, म पनि आफू सिकिरहेकै हुन्छु होइन, अनि अरूलाई पनि आफ्नो आफूसँग भएको कुराहरू सेयर गरिरहेकै हुन्छु। त्यही हाम्रो प्रोसेस नै त्यही हुन्छ एक्टरहरूको, गिभन एन्ड टेक, आफूले आफूसँग भएको केही कुराहरू दिने र आफूसँग नभएको केही कुराहरू लिने, त्यही प्रोसेसमै हो। र त्यही हो, रमाइलो भयो सबैसँग काम गर्न पाउँदाखेरि होइन। सबैले सबै कुरा सुनिसक्नुभयो, त्यही भएर एकदमै खुसी लाग्छ यो फिल्ममा काम गर्न पाउँदा। र स्पेसल्ली हाम्रो दिपिकाजीसँग र सबैले भनिसकेको भएर चाहिँ मैले अब के भन्ने नै शब्द नै रहेन। सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ। Thank you.
So मेरो क्वेसन चाहिँ दिवाकर सरलाई, यो चाहिँ हजुरले जुन स्टोरी लेख्दाखेरि अघि भन्नुभएको थियो नि, मैले दिपिकाजीलाई सोची सोची चाहिँ लेखेको हो यो स्टोरी भनेर, त्यसै गरेर मेल क्यारेक्टरमा चाहिँ कसलाई सोची सोची लेख्नु भएको थियो हजुरले स्टोरी लेख्दाखेरि? अनि आफै चाहिँ त्यो।